हिँड्यौँ भाउजू।
ल ल, राम्रोसँग गएर आओ है छिटै।
रिता, हामी सबैलाई ढाँटेर जाँदैछौँ, तिमीलाई थाहा छ? तिमीले राम्रोसित सोच अझै पनि। अहिले एकैछिनपछि हामी अदालतमा पुगेर साइन गरिसकेपछि अनि ल्याप्चे लगाइसकेपछि सबै कुरा बिग्रिनेछ। त्यति बेला हामीलाई पछुतो लाग्यो भने हामीसँग रुन बाहेक अरू केही विकल्प हुने छैन।
मैले एकपटक निदो गरेपछि गरे गरे, अब धेरै नबोली चुप्प लाएर खुरुक्क हिँड्नुस्।
आजसम्म तिमी यो ठाउँमा बस्दाखेरि खुसी भएर बस्यौ या दुखी भएर बस्यौ त्यो त मलाई थाहा छैन, तर आज अन्तिम पटक घरबाट निस्किँदाखेरि भित्र गएर राधा भाउजूलाई दिदी म गएँ है त भन।
हिँड्ने बेलामा अब नाना थरी कुरा नगरी खुरुक्क हिँड्नुस् भनेको सुन्नु भएन?
सरी रिता, तर आज तिमी यो ठाउँमा कहिल्यै नफर्किने गरेर जाँदैछौ। तिमीलाई हाम्रो माया नलागे पनि अलिअलि यो ठाउँको माया लाग्दैन र? निष्ठुरी रहेछौ रिता तिमी, साँच्चै तिम्रो मन त पत्थरकै रहेछ।
ए, तपाईँ बल्ल उठ्नुभयो?
अँ उठे, हिजोको थकाइले होला साह्रै जिउ दुखेको थियो, त्यसैले ढिलो भएछ। अनि बसन्त दाई र रिता भाउजू पल्लो गाउँमा जानुभयो त?
अँ, अघि नै गइसके, तर खै किन हो किन बसन्ते हिजोदेखि अलि टेन्सनमा देखेकी छु मैले। हिजो बेलुका पनि खाना नखाई सुत्नुभयो, अहिले जाने बेलामा पनि बसन्तेको मुख अँध्यारो थियो।
रिता भाउजूसँग खालि झगडा भइराखेको हुन्छ, त्यसैले होला नि। अहिले दुवैजना सँगै पल्लो गाउँमा कामको बारेमा बुझ्न गएका छन् के अरे। बेलुकासम्म त हाँस्दै हाँस्दै आउलान् नि सँगै।
खै के गर्छन्, तर बसन्तेको मन केही न केही कुराले पक्कै दुखेको छ। यो कुरा उसको अनुहारले झलझली देखाइराखेको थियो।
के कुरामा मन दुख्ने हो र? त्यस्तो केही नराम्रो तपाईँले मन दुख्ने गरेर दाइलाई केही भन्नुभएको छ र?
मैले के नराम्रो भन्ने हो र? सकेसम्म खुसी भइदिए हुन्थ्यो, खुसी राख्न पाए हुन्थ्यो भन्ने लाग्छ, अनि त्यही अनुसार ख्याल राखेकी हुन्छु मैले पनि। तर खोइ आफ्नो अनुहार किन अँध्यारो गराएको हो कुन्नी।
मान्छेको मन हो, कहिले उज्यालो कहिले अँध्यारो त भइहाल्छ नि, त्यसैले यो कुरा सब छोडिदिनु। बेलुका उनीहरू दुवैजना सँगै हाँस्दै हाँस्दै आउँछन्, तपाईँ ढुक्क हुनुहोस्।
शिशिर दाई, तपाईँ बल्ल उठ्नु भएको? सायद गोबर फाल्न गोठतिर जान लाग्नु भएको होला। पर्दैन जान, मैले फालेर आइसकेँ।
किन दुःख पाए कि त, मैले फालिहाल्थेँ नि।
धेरै दिनदेखि गोठको गोबर तपाईँले मात्र फालेको देखेँ, त्यसैले आज पालो दिनु पर्यो भनेर नि। अनि खै त बसन्ते दाई र रिता भाउजू?
दाई भाउजू त बसन्त दाईको कामको बारेमा बुझ्नलाई पल्लो गाउँ गइसकेछन्।
ला हो र, झन् रिता भाउजूलाई म पनि सँगै जान्छु पर्खिनु भनेकी थिएँ, यत्तिकै छोडेर जानुभएछ त।
ए जान देऊ, बेलुका आइहाल्छन् नि।
रिता, एउटा कुरा सुन न।
अब तपाईँ नबोल्नुहोस् त, यसरी बोल्दै जाने हो भने बाटोमा हिँड्दा हिँड्दै मन बिग्रिन सक्छ।
म चाहन्छु सकेसम्म तिम्रो मन बिग्रियोस् अनि मलाई तिम्रै मुखले बसन्ते घर जाम भनेर भनोस्। त्यसैले प्लिज रिता, अझै पनि केही बिग्रेको छैन, घर फर्क्यौँ, अदालत नजाम।
बसन्ते, कुनै दिन तपाईँ आफैले मलाई भन्नुभएको थियो, जब सम्बन्धमा एकले अर्कालाई बुझ्न सक्दैनन् भने त्यो सम्बन्ध धेरै समय टिकाएर राख्नुको कुनै अर्थ हुँदैन भनेर। मैले त्यही बाटो अपनाएकी छु अहिले। त्यसैले अब हामी दुई बीचको विगतलाई दुवैजनाले भुलेर एक अर्काको बाटो अलग गराएर बसेकै राम्रो। यो कुरामा अब मलाई धेरै कर नगर्नुहोस्।
तिम्रो मैले के कुरामा चित्त दुखाएँ अनि तिमीलाई मैले के कुरामा अपुग बनाएँ, बरु भन। मैले आफ्नो किडनी नै बेचेर भए पनि तिमीलाई भरिपूर्ण बनाउने छु।
तपाईँले मेरो खुसी चाहनुहुन्छ भने अब नबोलिकन अदालत गएर हामी दुई बीचको सम्बन्धको कागजमा ल्याप्चे लगाइदिनुस्। यदि तपाईँले पटक पटक मलाई यस्तो भनेर मेरो मन बिगार्दिन खोज्नुहुन्छ भने म अहिले नै खोलामा गएर हाम फालेर मर्छु या भिरमा गएर फाल हाल्छु, बुझ्नुभयो? अब तपाईँसँग मात्र दुईवटा विकल्प छन्। एउटा मसँग हाँसी हाँसी गएर अदालतमा सम्बन्ध विच्छेदको कागजमा ल्याप्चे लगाउने र अर्को एकछिनमा मेरो मृत्यु तपाईँको आफ्नै आँखाले हेर्ने। भन्नुहोस् अब कुन चाहिँ रोज्नुहुन्छ?
रिता, तर
तर सर केही जान्दिनँ म। भन्नुहोस् अब यो दुईवटा विकल्पमा कुन रोज्नुहुन्छ?
ठिक छ, अदालत हिँड। हाम्रो सम्बन्ध विच्छेदको कागजमा मैले ल्याप्चे लगाइदिन्छु, तर बाटोमा जाँदा जाँदै तिम्रो मन बिग्रियो भने एकचोटि पछाडि फर्केर बसन्ते भनेर बोलाउ ल।
नयाँ बाटो नयाँ पाइला नयाँ रीति थिति।
खै त बसन्तेहरू गइसके?
अँ, अघि नै गइसक्नु भएछ। म त दाइ भाउजूसित पल्लो गाउँ जान्छु भनेर तपाईँलाई छोडेर हतार हतार गरेर आएँ, दाइ भाउजू त गइसक्नु भएछ।
ल ल चिन्ता नगर, बेलुका आइहाल्छन् नि। अनि खै त शिशिर र राधा?
राधा भाउजू भित्र हुनुहुन्छ, अनि शिशिर दाइ बाख्रालाई घाँस काटेर ल्याउँछु भनेर बाहिर जानुभएको छ।
ए आज त लन्ठुला कहाँबाट जाँगर आएछ त?
खै त्यो त मलाई के थाहा, आज मैले गोबर फालिदिएको भएर खुसी हुनुभएको होला नि। बिचरालाई सधैँ बिहानै उठेर आँखा मिच्दै गोबर फालेको देख्थेँ मैले।
आफ्नो घरको काम त गर्नु पर्यो नि त। बरु तिमीसँग एउटा सल्लाह गरौँ कि भनेको।
कस्तो सल्लाह भन्नुहोस् न।
तिमी कलेज जाने हो भने एउटा निदो गर। यतै बसेर कलेज आउने जाने गर्छौ कि काउली जान्छौ?
मलाई त सकेसम्म यतैबाट जाने आउने गर्न पाए हुन्थ्यो जस्तो लाग्छ दाइ।
उता बाबुआमा रिसाउँछन् कि फेरि?
बाआमा किन रिसाउने हो र? खै किन हो किन, मलाई त त्यो घरमा गएर बस्दा जेलभित्र बसेको जस्तै लाग्छ।
किन बहिनी त्यस्तो?
बाआमा खालि सधैँ झगडा गर्नुहुन्छ, मैले यस्तो नगर्नुहोस् भन्दा बाले मलाई धेरै पटक वचन लाउनु भएको छ। त्यसैले मलाई त खै किन हो किन काउले जाने फिट्टिकै मन छैन दाइ।
त्यस्तो भनेर हुन्छ त? उता बाबुआमा एक्लै छन् अनि सधैँभरि यता बसेर त चल्दैन होला नि।
जबसम्म चल्छ चलाउँछु। मलाई त सकेसम्म मेरो पढाइ पुरा नहुन्जेल त्यो घरमा गएर बस्न नपरे हुन्थ्यो जस्तो लाग्छ, किनकि बच्चैदेखि बाआमाको झगडा देखेर मेरो दिमागमा धेरै असर परिसकेको छ। अहिलेसम्म मेरो पढाइ पुरा भइसक्नुपर्ने, तर घरको तनावले गर्दा 6 कक्षामा र 9 कक्षामा फेल भएर 2 वर्ष ढिला भयो।
ठिकै छ नि त, बरु म एकपटक आमालाई भेटेर सल्लाह गर्छु अनि मान्नुभयो भने उतै जाउँ सँगै बसौँ भनेर भन्छु। त्यसपछि के गर्ने सल्लाह गरौँला नि, हुन्न र?
हस् दाइ, बरु म शिशिर दाइलाई घाँस काट्न सघाउँछु ल। अघि नै मसँग चिया सिया खाएर उतै आए भनेर जानुभएको छ।
जाऊ न त, दाजुबहिनी भएर टन्न घाँस ल्यायो भने अलिकति भैँसीले पनि खान पाउला।
हस् दाइ, त्यसो भए म गएँ है।
ल ल जाऊ।
शिशिर दाइ, भारी पुग्यो?
पुगेको छैन बहिनी, अब पुग्छ।
तपाईँसित एउटा कुरा गर्न छ, एकैछिन कुरा गरौँ न, अनि त्यसपछि म आफैले काटौँला।
भारी पुर्याएपछि बसेर कुरा गरौँला बरु। ल भन न त के कुरा हो?
शिशिर दाइ, बेलुका बसन्ते दाइ र रिता भाउजू खुसी भएर फर्केलान् त।
किन सोधे कि यस्तो कुरा?
आज राति सपना कस्तो नराम्रो देखेकी थिएँ, त्यही भएर रिता भाउजूसँग म पनि सँगै जान्छु भनेकी थिएँ। म गोठमा गएको बेला हिँडिहाल्नु भएछ। मेरो सपना अनुसार उहाँहरूलाई बाटोमा केही न केही अप्ठ्यारो पर्छ दाइ, मलाई त कस्तो डर लागेको छ।
ए कस्तो अप्ठ्यारो पर्ने हो र, जब सपनाको कुरा टेन्सन गरेर हुन्छ त।
त्यस्तो होइन दाइ, आजसम्म मेरा धेरै सपनाहरू पुरा हुँदै आएका छन्, त्यसैले आजको सपनाको दोष कसैलाई नलागे हुन्थ्यो। सकेसम्म रुखमा चढेर घाँस नकाट्नुहोस् है आज।
तिमी पनि के के भन्छौ के के, भन न त के सपना देख्यौ?
आकाशबाट सिमसिम पानी परिरहेको थियो।
बसन्ते दाई र रिता भाउजू कतैबाट नयाँ बाटोमा छाता ओढेर हिँडिरहनु भएको थियो। त्यत्तिकैमा एक्कासी ठुलो बाढी आएर रिता भाउजूलाई बगाएर लग्यो। अनि बसन्ते दाईले रिता भाउजूलाई बचाउन कति कोसिस गर्नुभयो, तर सक्नु भएन।
छ्या, तिमीले पनि यस्तो कस्तो सपना देखेको त?
भोलिको दिनमा केही नराम्रो सुन्नु छ भने अघिल्लो रात नै मलाई सपनाले सबै बताएको हुन्छ। त्यसैले मलाई त साह्रै डर लागेको छ, कतै दाई भाउजूलाई बाटोमा अप्ठ्यारो त पर्दैन।
तिमी चिन्ता नगर बहिनी, धेरै सपनाहरू पुरा नहुन पनि सक्छन् नि।
खै के हो के, कि म सोध्दै सोध्दै जाम र पल्लो गाउँतिर? के थाहा दाई भाउजू भेटिन पनि सक्छन् कि पल्लो गाउँतिर खोज्दै खोज्दै गयो भने।
पर्दैन, बेलुका दाई भाउजू खुसी भएर आउँछन्, तिमी ढुक्क बन। सपनाको कुरा गर्ने हो भने त के के देखिन्छ के के। बरु सुन न एउटा कुरा,
भन्नुहोस् न।
तिम्रो कलेज खुलेको छ त, यसपालि तिमी भर्ना हुँदैनौ र?
भर्ना हुने त भनेको, तर भर्ना हुने पैसा कहाँबाट जुटाउने होला? मलाई त लास्टै तनाव भएको छ।
काउले बुवासँग माग न त।
बुवाले 10 कक्षा पास हुन बित्तिकै पढाइ छोड भन्नुभएको थियो, तर आमाले बाख्रा कुखुरा बेचेर अहिलेसम्म पढाउनु भयो। तर अब त आमाले पनि म सक्दिनँ भन्नुभएको छ। बुवासित पढाइको कुरा गर्दा हात्ती पढेर ठुलो भएको र भन्नुहुन्छ।
छ्या, तिम्रो बाउ त लास्टै अबुझ रहेछन् यार। अस्ति आमालाई भेट्न जाँदा पनि खासै ठिक लागेनन् तिम्रो बाउ त।
बाले तपाईँलाई केही नराम्रो त भन्नु भएन नि?
बाले मलाई सिधै नभने पनि आमासित के के भने के के, तर जे छ मनमै छ बहिनी, सबै कुरा भन्यो भने तिमीले पिर गर्छौ।
शिशिर दाई भन्नुहोस् न, बाले तपाईँलाई केही नराम्रो भन्नुभएको हो?
त्यस्तो त केही भन्नु भएन, खासै मसित राम्रोसँग बोल्नै खोज्नु भएन, त्यसैले भनेको।
हाम्रो बाको बानी नै त्यस्तै छ, मन नदुखाउनु ल।
मैले किन मन दुखाउने बहिनी, तर आज मलाई एउटा कुरा नढाँटी भन त, बाले आमालाई बेसरी दबाबमा राख्नु भएको छ हो? ल, यिनी त रुन पो थालिन् त, किन रोको बहिनी?
अस्ति तपाईँ आमालाई भेट्न जाँदा यो कुराको शङ्का मानेर मलाई सोध्नु भएको होला नि, तर तपाईँको कुरा सत्य हो दाई, बाले आमालाई धेरै दबाबमा राखेका छन्। +2 पास गरेपछि एउटा सानोतिनो जागिर खोजेर आमालाई सुखसँग राख्ने ठुलो इच्छा छ दाई। मैले थाहा पाएदेखि हाम्री आमा त्यो घरमा एउटा पिजडामा प्वाख काटेर राखेको पन्छी जस्तै भएर बसेकी छिन्।
छ्या, बाले अनि कस्तो कुरामा दबाब दिन्छन् नि आमालाई?
कस्तो कुरामा हुनु, त्यही त हो, एउटा घरबार बिग्रेर दोस्रो घरबार गरेपछि दोस्रो घरबारमा जति गरे पनि सुख नमिल्दो रहेछ। आमाले बासित एक शब्द बोल्यो कि तेरो यही बानीले गर्दा हो पहिलो घरबार बिग्रेको भन्नुहुन्छ। अनि यस्तै कुराले आमालाई बाले धेरै टर्चर दिनुहुन्छ दाइ।
अनि आमाले हामीसित भेट्न खोज्दा रिस गर्नुहुन्छ हो? छ्या, कस्ता पापी होला नि त। चिन्ता नगर, अब जसरी पनि मैले आमालाई यतै ल्याउँछु। ती बा आए आउँछन्, नभए एक्लै बस्छन्। सँगै बस्न त बेहोरा पनि हुनु पर्यो नि।
हुन त हो के रे, तर हाम्री आमालाई पनि बाको धेरै माया छ दाइ, त्यसैले एक्लै छोड्न सक्नुहुन्न होला।
नसकेर हुन्छ त, जसरी भए पनि अब यतै आएर बस्ने गराउँछु मैले। तिमीले एक रति पनि पिर नगर। आखिर बा अर्कैपट्टिको भए पनि आमा त हाम्रै आमा हुन् नि। आफूलाई 9-9 महिनासम्म गर्भमा राखेर जन्म दिएकी आमाको माया त लाग्छ नि।
तर कहिलेकाहीँ तपाईँलाई पनि त रिस उठ्छ होला नि, म 1 वर्षको हुँदा मलाई दाइ भाउजूको जिम्मामा छोडेर आमा पहिला गएकी हुन् भनेर।
त्यो त मेरी आमाको एउटा बाध्यता थियो बहिनी। बाले जाँड खाएर रात दिन बस्न खान नदिएपछि के गरन् त बिचारी।
शिशिर दाई, तपाईँले त आमालाई यतै ल्याउने कुरा गर्नुहुन्छ, तर यो कुरा राधा भाउजूले पटक्कै रुचाउनुहुन्न जस्तो लाग्छ मलाई।
हाम्रो राधा बाउजू को हो र जसले जेसुकै भनोस्, तर हाम्रो बाले आफ्नो सम्पत्ति आफ्नो छोराहरूको लागि छोडेर गएका हुन्। हक अनुसार घरै नपाइए पनि अलिकति सम्पत्ति त पाएला नि। अनि त्यही सम्पत्तिमा सानो स्याउलाले बारेको झुपडीमा भए पनि आमालाई ल्याएर खुसी बनाएर राख्छु म।
तर यो बारेमा दाइ भाउजूसित झगडा नगर्नुहोस् है, बिन्ती छ।
यदि आमालाई यहाँ ल्याएर पाल्ने कुरामा केही विरोध गरे भने म त झगडा मात्रै होइन, पिटापिट पनि गर्न बेर लाउँदिनँ। किनकि छोरो भएर जन्मिसकेपछि उसको कर्तव्य भनेको बाउआमालाई पाल्ने हो अनि बुढेसकालमा खुसी राख्ने, दसतारा दुधको भाडा तिर्ने हो। यो कर्तव्यबाट भाग्नलाई कविराज दाई, बसन्ते दाई अनि मलाई कति पनि छुट छैन।
भयो दाइ, यो कुरा छोड्नुहोस् अब, बरु हँसिया दिनुहोस्, अलि अलि मैले पनि काटौँला अनि जाम्ला।
भयो, तिमी बस, मैले काट्छु।
ह्या दिनुहोस् न, मैले काटिहाल्छु नि।
बुढो, खोइ त तपाईँको बहिनी?
खै शिशिर घाँस काट्न गएको रहेछ, बहिनी पनि उतै जान्छु भनेर गएकी थिइन् क्यारे।
अनि के कुरा गर्नुभएको थियो नि बाहिर बहिनीसित? खुब गुनगुन गुन गरेर दुवैजना कराइरहनु भएको थियो त।
बहिनीको कलेज खुलेको रहेछ, त्यसैले के गर्ने होला भनेर सोध्दै थिइन्, यसैको बारेमा छलफल गरेको।
के भन्नुभयो त तपाईँले?
मैले के भन्नु नि, सकेसम्म उतै काउले गएर पढ, उता घरमा पनि बुवा आमा एक्लै हुनुहुन्छ भनेर भने।
अनि तपाईँको बहिनीले के भनिन् त?
के भन्नु नि, सकेसम्म यतै बसेर पढ्न पाए हुन्थ्यो जस्तो गरेकी थिइन्।
सकिन्न है सकिन्न यता राखेर पढाउनलाई, क्याम्पस पढाउने जस्तो कुरा सामान्य सोचेर हुँदैन नि। यो कुरा मैले तपाईँलाई धेरै पटक भनिसकेकी छु।
खै बसन्ते र रिता आज बसन्तेको कामको बारेमा बुझ्न गएको छन् क्यारे। उसले काम पायो भने अलिअलि पैसा आउने बाटो हुन्थ्यो। त्यसपछि बहिनीलाई यतै बसेर पढ्न मन भए पढाउनु त।
भनेपछि बसन्तेले कमाएको पैसाले बहिनीलाई पढाउने सुरु गर्नु भएको छ नि तपाईँले?
के गर्नु त, बहिनीको यतै बसेर पढ्ने इच्छा भएपछि।
फुक्का तपाईँको बुद्धि, इच्छा छ भनेर सबै इच्छा पुरा हुन्छ त? ल, मलाई पनि अहिले ठुलो रानीहार लाउने इच्छा छ, के पुरा गरिदिन सक्नुहुन्छ?
फेरि किचिच गर्न थाली यसले। जा त उता जा जा।
अनि के बकम फुसे कुरा गर्नुभएको त? बसन्तेले काम गरेपछि नुन भुटुन मसला घरमा ल्याउनु पर्दैन? त्यो चाहिँ के आकाशबाट आफै झर्छ?
कस्तो कुरा नबुझेको होला त्यो आइमेले।
मैले नबुझेको होइन, तपाईँले नबुझेको हो। हेर्नुहोस् है, अब यहाँ कसैलाई पढाएर केही हुनेवाला छैन। बरु सानोतिनो काम खोजेर काम लगाइदिनुहोस्।
ल ल, जे जे गर्नु परे पनि गरौँला, अब मेरो टाउको धेरै नखा, जा उता।
कस्तो जान्ने हुनु परेको होला यो मान्छेलाई। हुँदा हुँदा अब बहिनीलाई यतै राखेर पढाउने सुर पो रहेछ त। हुने कुरा गर्नुपर्छ नि।
शिशिर दाइ, तपाईँ घर जानुहोस्, यति जाबो झेग्रा त म हालिहाल्छु नि।
अब सँगै जाम्ला नि त।
ह्या पर्दैन के, कविराज दाइ र भाउजू खेतमा जाने भन्दै हुनुहुन्थ्यो, घरमा कोही छैन, जानुहोस् के त्यही भएर तपाईँ।
ल ल, तिमी पनि चाँडै आऊ है।
ए तिमीहरू आयो? अनि बहिनी खै त?
गोठमा काम गर्दैछिन्।
कति बेर लगाएको त जाब एक भारी घाँस काटेर आउनु पनि।
बहिनीसँग एकैछिन कुरा गर्दा ढिलो भयो। खोइ त अनि राधा भाउजू?
तरकारी बारीमा धेरै झार उम्रेको रहेछ, त्यही भएर त्यहाँ गोड्न गएकी छ। अनि बहिनी र तेरो के कुरा गर्दा यति ढिलो भयो त घाँस लिएर आउन?
के कुरा हुनु नि दाई, बिचारी बहिनीको कुरा सुन्दा त मेरो मनै छिया छिया भयो।
के कुरा गरेकी थिइन् र बहिनीले?
खासमा बहिनीलाई यतै बसेर पढ्ने ठुलो इच्छा छ। सकेसम्म बहिनीलाई हामीले यतै राखेर पढाऊँ दाई। बिस्तारै बिस्तारै बरु म पनि कमाउन जान्छु।
तेरो कुरा पनि ठिक हो शिशिर, तर बहिनी यहाँ बसेर पढिन् भने उता बाबुआमाले हामीसँग न्यु खोज्न पो आउने हुन् कि?
न्यु खोज्न आए पनि हामीसँग धेरै जहब छन् दाई, किनकि हाम्रा उतापट्टिका बाउ साह्रै पापी रहेछन्। आज बहिनीले मसित सबै कुरा धुरु धुरु रुँदै सुनाएकी थिइन्।
के भनेकी थिइन् र बहिनीले?
बाले त आमालाई रात दिन टर्चर दिएर राखेका रहेछन्। अनि बहिनीले 10 कक्षा पास गर्दा बित्तिकै बिहे गरिदिन खोजेका रहेछन्। तर आमाको जबरजस्तीले आजसम्म पढाउनु भएको रहेछ। अब त आमाले पनि पढाउन नसक्ने अवस्थामा हुनुहुन्छ, अनि कसरी पढाउनुहुन्थ्यो त?
यो कुरा मलाई पहिला नै थाहा थियो शिशिर। 2 वर्ष अगाडि एकपटक मैले आमासँग भेटेको थिएँ। त्यति बेला यी सबै कुरा आमाले मसँग धुरु धुरु रुँदै सुनाएकी थिइन्।
अनि उति बेलै आमालाई तपाईँले यता नबस्नुहोस् उतै जाऊँ भन्नु पर्थ्यो नि त।
मैले भन्न त भनेको हो नि, तर हाम्री आमाको बुद्धि भए पो। खुब माया लाग्दो रहेछ नि त हाम्री आमालाई आफ्नो लोग्नेको।
एकपटक तपाईँ गएर आमालाई भेटेर राम्रोसँग कुरा गर्नुहोस्। अनि फकाएर हुन्छ कि कसरी हुन्छ, जसरी भए पनि आमालाई यता ल्याउने मेसो गर्नु पर्यो।
अलि अस्ति नै तँ गएको थिइस् त, केही कुरा बुझिनस्?
सबै कुरा बुझेँ। सबै कुरा बुझ्दाखेरि त साँच्चै हाम्री आमा त पिन्जडामा थुनिएको चरा जस्तै भएर बाँचेकी छिन्। बिचारी यस्तै यस्तै कुरा गरेर मसँग धेरै बेर रोइन्।
अनि बासँग पनि त कुरो भएको थियो होला नि त, के भन्थ्यो बाले?
बाले त म त्यहाँ गएको भएर साह्रै रिस गरेका थिए। अनि आमालाई त भित्रभित्रै तेरो छोरोलाई यहाँबाट तुरुन्तै पठा, होइन भने मसँगको सम्बन्ध सदाको लागि तोडेर आफ्नो बाटो गर भनेका रहेछन्। आमाले मसित रुँदै यस्तो कुरा गरेपछि मलाई त साह्रै दुःख लाग्यो दाइ। त्यसैले जे जस्तो भए पनि आमाले त हामीलाई 9-9 महिनासम्म कोखमा राखेर ज्यानको बाजी लगाएर जन्माएकी हुन्। त्यसैले यो कुरा सम्झेर भए पनि आमालाई जसरी भए पनि यता ल्याऊँ दाइ। मलाई थाहा छ यो कुरा गर्दाखेरि राधा भाउजू रिसाउनुहुन्छ, तर भाउजूलाई फकाएर हुन्छ कि कसरी हुन्छ खुसी गराउँ अनि आमालाई यता ल्याउने कुरामा राजी गराउँ भाउजूलाई।
शिशिर, खासमा आमालाई यतातिर ल्याउने इच्छा मलाई पनि छ, तर एकपटक सबै सम्बन्ध मेटाएर गएको मान्छे फेरि यही ठाउँमा फर्केर आउँदा समाजले के भन्लान्?
समाजले जेसुकै भनोस् दाइ, तर जसरी भए पनि तपाईँले एकपटक आमालाई भेट्नुहोस्।
ठिक छ नि त, एकपटक म गएर भेटेर कुरा गर्छु, त्यसपछि आमाले मान्नु भएछ भने ल्याउँला। तर आमालाई त ल्याउँला, फेरि आमा यता आएपछि उता बा एक्लै हुन्छन्।
बा एक्लै भयो भने उनी पनि यतै आउँछन्।
तर सजिलैसँग बा आउँदैनन् शिशिर, हामीलाई भन्न सजिलो छ। यदि यति बेला हामी पनि बाको ठाउँमा हुने हो भने यी सबै गर्न हामीलाई पनि अप्ठ्यारो लाग्थ्यो।
जेसुकै होस् दाइ, आमालाई चाहिँ यतै ल्याऊँ। उतापट्टिको बाको कारणले गर्दा आमाले एक दिन ज्यान फाल्न पनि बेर लाउन्नन्। त्यतिसम्म टर्चर दिन्छन् बाले आमालाई। मैले सबै कुरा बुझेर आएको छु।
ल ल, यो बारेमा विचार गरौँला, तँ बस्दै गर है, म पनि एकछिन बारीतिर पुगेर आउँछु।
हे भगवान, दाइले मेरो कुरा मानेर आमालाई जसरी पनि यतै ल्याउने कोसिस गरे हुन्थ्यो नि। बिचरी आमा उतापट्टि बाको कारणले कति टर्चर सहेर आफ्नो जिन्दगीलाई नर्क जस्तै बनाएर बाँचेकी छिन्। बिचरीलाई त्यो नर्कबाट उद्धार गरेर ल्याउन पाए साँच्चै धर्म नै हुने थियो। यो कुरा भाउजूले पनि बुझे हुन्थ्यो नि।
राधा, तरकारी खोजेर आउँछु भने मान्छे कति बेर लाइस् त?
घरमा आएर पो के काम छ र? यसो बारीतिर आयो भने त अलिअलि काम भए नि गरिन्छ नि।
ल ल, यो कुरा छोड, बरु एउटा कुरा सुन्न।
अँ भन्नुहोस् न छिटो।
अब बसन्ते पनि बिस्तारै काममा गएर पैसा कमाउन थाल्छ, अनि शिशिरलाई पनि एउटा काम खोजेर लगाइदिउँ। उनीहरू आफ्नो खुट्टामा उभिन सक्यो भने पनि हामीलाई आनन्द हुन्छ नि।
यति कुरा भन्नलाई बारीमा आउनु भएको तपाईँ?
कुरा त धेरै छ, ती सबै भन्नु भने फेरि त रिसाउँछेस्।
भन्नुहोस् न के के कुरा हो र, सबै भन्नुहोस्, म रिसाउँदिनँ।
अनि शिशिर र बसन्तेलाई काममा लगाइसकेपछि आमालाई यतै लिएर आऊँ।
अरू जेसुकै भन्नुहोस् म मान्छु, तर आमालाई यता ल्याउने कुरा मसित गर्दै नगर्नुहोस्।
किन राधा, आमा यता आएर तँलाई के हुन्छ र?
मलाई मात्र होइन सबैलाई नराम्रो हुन्छ। एकचोटि नाता सम्बन्ध तोडेर गइसकेको मान्छे फेरि फर्केर यही गाउँमा घरमा आउँदाखेरि मान्छेले के भन्छन्? एकपटक थुकेको थुकलाई फेरि चाटेको जस्तो हुन्छ। त्यसैले तपाईँले जेसुकै भन्नुहोस्, तर आमालाई यता ल्याउने कुरामा म कहिले पनि सहमत हुने छैन।
त्यसो हो भने 2-4 दिनको लागि बोलाउनु त, हामीसँगै 2-4 दिन बस्नुहुन्छ, त्यसपछि फेरि उतै जानुहुन्छ।
अँ तपाईँले भने जस्तो खुब सजिलो हुन्छ है, 2-4 दिन यता आएर बस्न अनि फेरि उता जानलाई।
त्यसो हो भने एकपटक म आमासँग भेटेर यो बारेमा सल्लाह गर्छु नि त। यदि आमालाई यस्तो गर्न सजिलो लाग्यो भने त्यसै गरौँ हामीले पनि। तर यस्तो कुरामा नरिसा राधा त, जे जस्तो भए पनि उनी हाम्री आमा हुन्। उनले उता साह्रै दुःख पाएकी छिन् अरे, हेर त।
कसले भने तपाईँलाई आमाले दुःख पाएकी छिन् रे भनेर?
मलाई शिशिरले भनेको, अलि अस्ति ऊ उता गएको थियो नि त, त्यति बेला उसले सबै कुरा बुझेर आएको रहेछ।
त्यसैले त पनि हाम्रो आमा जस्तै महिला होस्। अनि एउटा महिलाले अर्को महिलाको पीडा बुझेन भने कसले बुझ्छ भन त?
मलाई थाहा छ एउटी महिला भएर अर्को महिलाको पीडा बुझ्नुपर्छ भनेर, तर तपाईँको आमाले उति बेलै बुझ्नु पर्थ्यो नि त यो सब कुराहरू।
के गरौँ त, उनले त्यति बेला बाध्यताले गर्दा छोडेर गएकी हुन्। बिचरीले अहिले झन् दुःख पाएकी रहेछिन्।
भनेपछि उतापट्टिको बाले हेला गर्नु हुँदो रहेछ होइन त?
हेला मात्रै हो र, रात दिन टर्चर दिएर राखेका छन्। अहिले त हाम्री आमा पिँजडामा थुनिएको चरी जस्तै भएकी छिन् रे।
ठिकै छ, मैले के भनौँ, सकेसम्म एकचोटि थुकेको थुकलाई फेरि चाट्न नहुने हो क्यारे। त्यही पनि एकचोटि गएर भेटेर सान्त्वना दिएर आउनुहोस् न त, चिन्ता नगर्नुहोस्, तपाईँको साथमा हामी छौँ भनेर। दुःख पाएको बेलामा यसरी कसैले सान्त्वना दिँदा पनि मन शान्ति हुन्छ क्या।
ल ल, म 2-4 दिनपछि एकपटक भेटेर आउँछु।
हस्, अनि शिशिर र नानी घाँस काटेर आए त?
अँ, अघि नै आए, तर के गर्नु, बिचारी त्यो बहिनीलाई पढ्ने ठुलो धोको रहेछ।
फेरि त्यही कुरा, तपाईँ यहाँबाट खुरुक्क जानुहोस् त।
तँ किन रिसाकी के? मैले केही कुरा स्वास्नीसँग सल्लाह गर्न पाउँदिनँ र?
सल्लाह पनि एउटा चाहिने सल्लाह हुनुपर्छ के, यस्ता नचाहिने नचाहिने सल्लाह अबबाट मसित नगर्नुहोस् है, मैले भनिदिएकी छु नि।
ल ल, धेरै नकरा, अब आइज त पनि।
शिशिर दाई, कविराज दाई र भाउजू घरमा हुनुहुन्न र?
हुनुहुन्न, बारीतिर जानुभएको छ।
ए, बसन्ती दाई र भाउजू आउँदा त बेलुका नै हुन्छ होला है।
खै सायद बेलुकै हुन्छ होला। अनि एउटा कुरा सुन न, अब ठुल दाई छिट्टै आमालाई लिन जानुहुन्छ होला।
भन्नुहोस् न।
सायद आमाले मान्नुभयो भने आमा पनि यतै आउनुहुन्छ होला।
साँच्चै?
साँच्चै हो के? मैले भर्खरै दाईसँग सल्लाह गरेको थिएँ। दाईले विचार गरौँला भनेर दाई सल्लाह गर्न भाउजूसँग बारीतिर जानुभएको छ।
तर यो कुरा राधा भाउजूले मान्नुहुन्न होला।
के थाहा, मान्न पनि त सक्नुहुन्छ नि। खासमा राधा भाउजू बाहिर बाहिर प्याच्च बोले पनि उहाँको मन सफा छ के।
तपाईँलाई कसरी थाहा भयो?
अस्ति नै म यो घरबाट झोला बोकेर हिँडेपछि भाउजू साह्रै तनावमा हुनुहुन्थ्यो अरे। अनि म हिँडेको भएर कति आँसु बगाउनु भयो अरे।
आँसु त झरिहाल्छ नि दाइ, जसले जेसुकै भने पनि राधा भाउजूले तपाईँलाई 1 वर्षको उमेरदेखि हुर्काउनु भएको हो। त्यसरी हुर्काएको मान्छे ठुलो भएपछि घरबाट एक्कासी झोला बोकेर हिँड्दा तनाव त भइहाल्छ नि। त्यही भएर त त्यति बेला तपाईँलाई हामीले गलत गर्नुभयो, यसो नगर्नुहोस् भनेर सम्झाएको हो नि।
भयो यो कुरा छोड, त्यति बेला अन्जानमा के के भयो भयो। तर अझै पनि आमाको बारेमा कसैले नराम्रो बोल्यो भने त लास्टै रिस उठ्छ भने।
रिसले गरेको काम कहिल्यै राम्रो हुँदैन दाइ। त्यसैले तपाईँले आफ्नो रिसलाई अबदेखि जसरी पनि कन्ट्रोल गर्नुपर्छ।
हस् बहिनी, बरु भित्र गएर चिया पकाउन, मलाई त लास्टै चिया खान मन लाग्यो।
हस् हुन्छ।
दाई खोइ त भाउजू?
आउँदैछ, तर आज सबैजना एकचोटि खेततिर जानुपर्छ।
ल ल, अनि भाउजूसँग कुरा गर्नुभयो त?
अँ गरेँ।
अनि के भन्नुभयो त भाउजूले?
के भन्नु नि, आज त राम्रो कुरा गरे। 2-4 दिनपछि एकपटक आमालाई भेटेर आउनु भन्दै थिए।
साँच्चै?
साँच्चै हो के? त्यसैले एकपटक आमासँग भेटेर कुरा गर्छु मैले। त्यसपछि यता आउन मान्नुभयो भने लिएर आउँला नि त। तर मलाई त सजिलैसँग आमा यता आउनुहुन्छ जस्तो लाग्दैन के रे।
तपाईँले भन्नुभयो भने त पक्कै आउनुहुन्छ दाई, किनकि तपाईँले 2 वर्ष अगाडि भेटेको आमा र अहिले भेटेको आमामा धेरै फरक छ।
ल ल, चिन्ता नगर, मैले एकपटक भेटेर सबै कुरा बुझ्ने कोसिस गर्छु।
तर सकेसम्म घरमै गएर नभेट्नुहोस् दाई, हामीले त्यहाँ गएर आमालाई भेट्दा बाले लास्टै रिस गर्दा रहेछन्।
ह्या, त्यस्ताले रिस गरेर केही फरक पर्दैन, म एकचोटि घरमै गएर भेट्छु। किन र के भनेकी थिइन् र आमाले तँसँग यो बारेमा?
तिमीहरू यहाँ आएर मलाई भेटेर गएपछि बाले झन् टर्चर दिन्छन् मलाई, बरु कहिलेकाहीँ बाहिर बोलाएर भेट भन्दै हुनुहुन्थ्यो।
मेरो अगाडि बाले त्यसरी रिस देखायो भने बङ्गरा झारिदिन्छु मैले। आफ्नो स्वास्नीलाई खुसीसँग राख्न नसक्नेले कहिलेकाहीँ छोराहरू जाँदा रिस देखाएर हुन्छ? मेरो अगाडि त्यस्तो रिस देखाउने हिम्मत गरून् न, अनि थाहा हुन्छ।
मेरो विचारमा मान्छेको फेला नपरेर हो स्वास्नीलाई घरमा दबाएर राखेको। आफ्नो स्वास्नीलाई पिट्ने, हेप्ने, कुट्ने यस्ता गर्ने लोग्नेलाई त यो समाजका मान्छेले नामर्द भन्छन्, नामर्द। त्यसैले त्यस्ता नामर्दसँग म डराउँछु त? घरमै गएर भेट्छु मैले मेरी आमालाई, किन डराउनु म?
ल ल दाइ, तर अर्काको गाउँमा गएको बेला धेरै कुराहरू सोच्नुपर्छ। त्यहाँका मान्छेले हाम्रो कुरा भन्दा पनि बाको कुरा धेरै सुन्न सक्छन्।
केही नापिन्न, तिनले धेरै ल्याङल्याङ गरे भने इन्द्रेलाई लिएर जान्छु। इन्द्रे भनेपछि त अहिले वल्लो गाउँका पल्लो गाउँका मान्छेहरू सबै थरथर हुँदा रहेछन्।
सकेसम्म बलले भन्दा बुद्धिले काम गर्नुपर्छ कि दाइ, यस्तो भनेर हुँदैन।
ल ल, अनि तेरी भाउजू त अझैसम्म आइनन् त, जा त बोलाएर ल्या, झन् चाँडै आज सबैजना खेततिर जाने भनेको। अनि खै त बहिनी?
भित्र छिन्।
जा त भाउजूलाई छिट्टै बोलाएर ल्या,
हस्।
दाइ चिया लिनुहोस्। अनि खै त शिशिर दाइ?
बारीतिर गएको छ।
ए दाइले साह्रै चिया खान मन लाग्यो भनेर चिया बनाउन गएकी थिएँ, यत्तिकै जानुभएछ।
ल ल, त्यसको भाग तिमीले खाऊ न त।
हस्
बहिनी, अब म छिट्टै एकचोटि हाम्रो आमासँग भेट्छु होला, अनि आमाले मान्नुभयो भने यतै लिएर आउँछु।
हस् हुन्छ दाइ। अनि बालाई के गर्ने त?
बा पनि आयो भने लिएर आउँछु, नत्र उतै एक्लै बस्छन्। आमालाई त बेसरी हेप्दा रहेछन् बाले।
कसरी थाहा पाउनुभयो?
सत्य कुरा एक दिन जसरी पनि थाहा हुन्छ बहिनी। काटेको र ढाँटेको कुरा लामो समयसम्म टिक्दैन भन्ने कुरा थाहा छैन र तिमीलाई? ल के भयो तिमीलाई, किन रोए कि?
हो दाइ, तपाईँले सुनेको कुरा सही हो। हाम्री आमा एउटा पिजडामा थुनिएको चरा जस्तै भएर बाँचेकी छिन् त्यो घरमा।
मलाई सबै कुरा शिशिरले भनिसक्यो, चिन्ता नगर। बिस्तारै आमा यतै आएर हामीसँगै बस्नुहुन्छ। अब
यति भयो भने त बल्ल सुख पाउँथिन् होला।
हामी छोराहरू जिउँदै भएपछि आमालाई त जसरी भए पनि सुखसँग राख्नु पर्यो नि। कि हामी छोरा होइनौँ भनेर आफ्नो धर्म छोडेर बस्नु पर्यो? जब आफ्नी आमाले दुःख पाएकी छिन् रे भनेको सुन्दा एउटा छोराको मन कस्तो हुन्छ त्यो त मलाई थाहा छ नि।
हुन्छ दाइ, सायद तपाईँ गएर आमालाई हिँड्नुहोस् उतै गएर बसौँ भन्दा पक्कै मान्नुहुन्छ होला।
ल ल, यो बारेमा अब धेरै नसोच, बरु रिता र बसन्ते पनि आउने बेला भयो, बिचरा उनीहरू पनि भोकाएर आउने होलान्।
आएपछि खाजा बनाइदिउँला नि त।
ल ल हुन्छ, अब बसन्ते पनि काममा जान थालेपछि बिस्तारै सबै कुरा मिल्दै जान्छ। बिचरा रिताले पनि बसन्ते बेरोजगार भएर घरमा बसेको देख्दाखेरि रात दिन झगडा गरेकी होलिन् क्यारे।
बेरोजगार भएर भन्दा पनि कहिलेकाहीँ हाम्रो रिता भाउजूले कुरै नबुझेर झगडा गरेको देख्छु दाइ मैले।
जति बेला पनि लोग्ने स्वास्नी सँगै भएपछि झगडा हुन्छ के बहिनी? केही समय टाढा भएर बस्ने हो भने बल्ल माया बढ्दै जान्छ। रिता र बसन्तेको पनि त्यस्तै भएको। अब बिस्तारै बसन्ते बिहान उठेर काममा जान्छ अनि बल्ल बेलुका घर आउँछ। त्यसपछि उनीहरूसँग झगडा गर्ने समय नै हुँदैन अनि कुरा मिलिहाल्छ।
खै त्यस्तो भयो भने त राम्रै हुन्थ्यो नि, तर मलाई लाग्छ बसन्ती दाइ र रिता भाउजू मिलेर बस्न सक्दैनन्। यस्तै कुराले एक न एक दिन छोटपर्ता गरेर बस्ने हुन् कि भन्ने डर पो लाग्छ त मलाई त।
ह्या, तिमी पनि के के भन्छौ के के भन्छौ, छोडपत्र जस्तो कुरा भन्ने बित्तिकै भइहाल्छ र?
किन हुँदैन दाइ? यो समाजका कतिपय मान्छेले अझै पनि सानोतिनो झगडा र आवेगको कारण छोडपत्र गर्दै आएका छन्। कतै त्योभित्र हाम्रो दाइ भाउजू पनि पर्छन् कि भन्ने डर त लागिहाल्छ नि सधैँ झगडा भएको देख्दा।
खास उनीहरूको झगडाको बिउ के होला बहिनी? तिमी त उनीहरूसँग लामो समयसम्म सँगै बसेकी हौ, केही न केही त बुझ्यो होला नि।
खै पहिला पहिला त भाउजूले त्यही मधु भन्ने केटीसँग शङ्का गरिरहनुहुन्थ्यो दाइलाई, अनि त्यही विषयमा झगडा हुन्थ्यो। त्यसपछि दाइ मधुसँग टाढा टाढा हुँदै जानुभयो। त्यसपछि फेरि भाउजूले के के कुरा निकालेर झगडा गर्नुहुन्थ्यो के के, मलाई त देख्दा पनि दिक्क लाग्थ्यो।
बसन्ते काममा गएर अलिअलि पैसा कमाउन थालेपछि सबै कुरा ठिक हुन्छ। मलाई थाहा छ, लोग्ने मान्छे जब बेरोजगार भएर घरमा बस्यो भने कुनै कुनै स्वास्नीहरूले लास्टै किचकिच गर्छन् अरे। हाम्रो रितामा पनि ठ्याक्कै त्यही भएको।
हस् दाइ, बस्दै गर्नुहोस् है, म चिया खाएको भाँडा माझेर आउँछु।
ल ल चाँडो गर, राधा र शिशिर आउँछन् र खेततिर जानुपर्छ।
हस् दाइ, बस्दै गर्नुहोस् है।
जानुस् तपाईँ, मलाई त धेरै बेरसम्म यहाँ बसेर तपाईँको अनुहार हेरेर रुन मन छ। अनि तपाईँको अँगालोमा बाँधेर तपाईँलाई छोड्नै मन छैन। तर अब मसित त्यो अधिकार पनि त छैन।
मैले छोडपत्र नगरौँ भन्दा तिम्रै जबरजस्तीले हामी कानुनी रूपमै छोडपत्र गरेर आइसकेका छौँ। हुन्छ, राम्रोसित जाऊ अनि मलाई छिट्टै बिर्सिने कोसिस गरे।
बिर्सिनु र बिर्सने कोसिस गर्नुमा धेरै फरक पर्छ बसन्त। मैले लागि पुगेसम्म बिर्सिने कोसिस गर्नेछु।
सहरीया बुहारी।
ठिक छ, आजसम्म मसित बिताएका ती तिता पलहरूलाई आफ्नो दिमागबाट टाढै राखे। आजसम्म तिमीसँगै हुँदाखेरि मैले तिम्रो धेरै मन दुखाएँ हुम्ला। मैले मन दुखाएका ती तिता पलहरूलाई बिर्सिएर अब छिट्टै नयाँ जिन्दगीको सुरुवात गरेँ।
मैले पनि तपाईँलाई धेरै दुःख दिएकी थिएँ, तपाईँलाई कहिल्यै बुझ्ने कोसिस गरिनँ। त्यसका लागि मलाई सकेसम्म माफ गरिदिनु अनि मलाई छिट्टै भुल्नु।
भुल्न खोजे पनि भुल्न सक्ने छैन रिता। तिमीसँग बिताएका ती पलहरू मेरो मनमा खिल बनेर गढेका छन्।
बल गरेर मेरा यादहरूलाई मुटुबाट झिक्ने कोसिस गर्नु, त्यसपछि जिन्दगीको नयाँ अध्याय सुरु गर्नु। म सधैँ प्रतीक्षामा हुनेछु
कस्तो प्रतीक्षामा?
अर्को जुनीको। अर्को जुनी मिल्यो भने म फेरि तपाईँको हुन आउनेछु, तर त्यो जुनीमा म यो जुनीमा जस्तो दुःख दिन आउने छैन। सकेसम्म जिन्दगीभरि न्यानो मायाले बेरिरहनेछु अर्को जुनीमा,
यस्तो भन्ने मान्छेले यही जुनीमा मसित किन छोडपत्र गरे कि त?
किनकि मधुको र तपाईँको प्रेम सफल गराउनु थियो मलाई। मेरो कारण तपाईँहरूको सम्बन्ध सङ्लो पानीमा हिलो राखेको जस्तै भएको थियो। त्यसैले तपाईँहरू बिचको सम्बन्धबाट म टाढा भएँ भने मलाई पुण्य मिल्छ जस्तै लाग्यो। त्यसैले
तिमीले गल्ती गर्यौ।
हो, मैले गल्ती गरेँ। तपाईँको जिन्दगीबाट टाढा भएर होइन, बरु तपाईँको जिन्दगीमा आएर गल्ती गरेँ।
मैले त्यस्तो भन्न खोजेको होइन। तिमी त मसित टाढा भएर मधुलाई र मलाई नजिक गराउने कोसिस गर्यौ, तर जति कोसिस गरे पनि अब मधु मसित नजिक हुँदिनै होला, किनकि ऊ जर्मन जाँदैछ आज। अनि ऊ जर्मन गइसकेपछि उसको लाइफ पनि उतै सेटल हुन्छ होला।
भगवान छन् भनेर तपाईँहरूको जोडी एक हुन लेखेको रहेछ भने पक्कै मिलन हुनेछ। म त तपाईँहरूको सम्बन्धमा ढाल बनेर आएकी थिएँ, आजबाट सदाको लागि पन्छिएकी छु। त्यसैले मबाट अब तपाईँहरूको सम्बन्धमा कहिल्यै फाटो आउने छैन।
यो सोचेर किन यस्तो गर्यौ रिता? हेर त, आज मेरो साथमा कोही छैन अनि मसित केही छैन, सबै कुरामा रित्तो भएको छु। म यस्तो अवस्थामा हुँदाखेरि तिमीले पनि मलाई छोडेर जाने भयो। ठिकै छ, नरौ अब। मलाई त मन छ नि तिमीलाई मेरो अङ्गालोमा धेरै बेरसम्म राखिरहँ अनि तिमीलाई झरिरहेका आँसुहरूलाई मेरा हातका स्पर्शले पुछिदिउँ जस्तो। तर अब मसित त्यो अधिकार पनि त छैन नि। म जान्छु है, तिमी पनि जाऊ। तिमी परसम्म पुगेको मैले हेर्न सक्दिनँ।
त्यसैले पहिला म जान्छु अनि बल्ल तिमी जानु।
बसन्ते, एउटा कुरा भनौँ,
भन न,
मलाई पछुतो लागेको छ
के कुरामा?
हामीले सम्बन्ध विच्छेद गरेको कुरामा। तर अब त रोएर पनि हामी एक हुन सक्दैनौँ है। धेरै पछुतो लागेको छ मलाई। यस्तो हुन्छ भन्ने थाहा भएको भए मैले सम्बन्ध विच्छेद गर्ने नै थिइनँ, अनि यस्तो निर्णय म पहिले गर्ने नै थिइनँ। ठिक छ, जानुस्, म पनि जान्छु। अब धेरै बेर यहाँ बस्यौँ भने रुँदा रुँदै म बेहोस हुन सक्छु।
कहाँ जान्छौ त अब? मसित सँगै जाम भन्ने अधिकार पनि त छैन नि।
जहाँसम्म पाइलाहरू अगाडि बढ्छन् त्यहीसम्म जान्छु, अनि पाइलाहरू रोकिएपछि सोचौँला।
माइत जाऊ, माइत गए पनि तिमी र म छुटेको कुरा बुवा आमासित लुकाएर राख्ने होला होइन? गल्ती गर्यौ रिता, हामी छुटिसकेपछि के गर्ने भनेर केही योजना बनाइनौ तिमीले। अहिले तिमी मसित छुटिसकेकी छौ, अब हामी हिँड्ने चारैतिरका बाटाहरू पनि बन्द भइसकेका छन्।
बन्द भएको बाटोहरू त बिस्तारै खुल्लान्, तर कदम कदापि मेरो बाबा आमासँग भेट भयो भने हाम्रो सम्बन्ध विच्छेद भएको कुरा नभन्नु है। मैले पनि सबै कुरा ढाँट्नेछु। मलाई याद छ, बिहेको दिन मेरो बाबा आमाले तेरो र ज्वाइँको बिच सम्बन्धमा कुनै दरार आयो भने हामी जिउँदो हुने छैनौँ भनेको। अब हामी छुटेको थाहा पाउँदा साँच्चै मेरो बुवा आमा मर्ने नै छन्।
ठिक छ, मैले सबै कुरा लुकाएर राखौँला, तर हामीहरू छुट्नै नहुने मान्छे छुट्यौँ। खै किन छुट्यौँ यो कुरा मलाई पनि थाहा छैन।
भयो, अब यस्ता कुरा गरेर हामीले एकअर्काको मनलाई गरुङ्गो नबनाम। छुट्यौँ, अब आफ्नो जिन्दगीलाई राम्रो बनाउनु। धेरै चिन्ता लिने बानी छ तपाईँको, त्यो बानीलाई बिस्तारै हटाउनु, समयमै खानु, एक्लै बसेर रुने काम नगर्नु। अरू त के भनौँ, धेरै कुरा भन्न मन थियो, तर अधिकार पनि त छैन नि अब मसँग। म जान्छु है, तपाईँ एक्लै गएको हेर्ने आँट छैन मसँग। म जाम।
नजाऊ भन्ने अधिकार छैन के रे?
एकपटक मेरो मुखमा हेर्नुहोस् त। जान्छु है, गएँ ल, जान्छु ल।
किन रुनुभएको तपाईँ? सायद अहिले बसन्तेसँग छोटपत्र गरेर आउनुभयो होला होइन? आफ्नो मनमर्जीले छोटपत्र गरेर आउनुभयो, अनि यहाँ बसेर किन रुनुभएको त?
अनि कहाँ गएर रुम त? गएर रुने ठाउँ पनि त छैन नि मेरो।
त्यस्तो भन्ने मान्छेले किन सम्बन्ध विच्छेद गर्नुभएको त?
अब मसित यसको जवाब छैन। तर मान्छेको माया जति सँगै हुँदा लाग्दैन त्यति छुटेपछि लाग्दो रहेछ।
भनेपछि अहिले आएर बसन्तेको धेरै माया लागेको छ हो। यो कुरा पहिले नै सोच्नु पर्थ्यो। त्यो दिन तपाईँलाई मैले राम्रोसँग सम्झाएको थिएँ, तर तपाईँले मलाई हिरासतसम्म पुर्याउनु भयो नि। अहिले पछुताएर के गर्नुहुन्छ? बरु जानुस्, यसरी एक्लै बसेर रोएर राम्रो हुँदैन।
बेला बेला बसन्तेलाई भेटेर सम्झाइदिनु होला, उसले मलाई धेरै माया गर्थ्यो। तर मलाई खै के भयो भयो, बसन्तेसित रिसाएर आवेगमा आएर एक्कासी छोटपत्र गरे। तर छोटपत्र जस्तो कुरा हतारमा गरेर नहुने रहेछ, छुटेपछि पछुतो हुने रहेछ अनि पीडा हुने रहेछ छुटेपछि।
हस्, चिन्ता नगर्नुहोस्, मैले बसन्तेलाई बेला बेलामा भेटेर सम्झाउने छु। अनि अब कहाँ जानुहुन्छ त?
जान त अझै पनि मलाई बसन्तेसितै जाऊँ अनि 2-4 दिन अँगालोमा बसेर छोड्दै नछोडिकन नाको छोडेर रुम जस्तो भएको छ। तर अब मसित त्यो अधिकार पनि त छैन।
भयो, अब धेरै नसोच्नुहोस्, बरु माइत गएर आमा बासँग बस्नुहोस्।
एक दिन बसौँला, 2 दिन बसौँला बुवा आमालाई ढाँटेर, अनि त्यसपछि के गर्ने?
भनेपछि बुवा आमालाई तपाईँहरू छुटेको थाहा छैन र?
थाहा छैन, थाहा पाउनु भयो भने मर्न सक्छन् मेरा बाआमा।
त्यसो हो भने के गर्ने त? बरु यसो गर्नुहोस्, बसन्तेले बुवा आमा एक्लै हुनुहुन्छ, उतै गएर बस भनेर पठाउनु भएको भनेर भन्नुहोस्। तपाईँले यसरी झुट बोल्नुभयो भने बुवा आमाले पक्कै विश्वास गर्नुहुनेछ। अनि एक हप्तापछि 2-4 दिन म घर गएर आउँछु भनेर साथीकोमा गएर बस्नुहोस्। अनि 2-4 दिनपछि फेरि माइत जानुहोस्। अनि यसै गरी टार्नुहोस् आफ्नो बाआमालाई। नत्र एक्कासी छोरी ज्वाइँको सम्बन्ध छुट्यो भनेर थाहा पाउँदा हार्ट एट्याक भएर मर्लान् नि फेरि बुढाबुढी। यदि तपाईँले यसो गर्न सक्नुहुन्न भने पहिले नै निदो गर्नु पर्थ्यो नि यो कुरालाई। यसरी रोएर हुन्छ? जानुस् माइत, बाआमासँग गएर बस्नुहोस्। कति समय लाग्छ तपाईँको माइत यहाँबाट जान? बरु म पनि जाउँ पुऱ्याउन?
पर्दैन जान, यहाँबाट हिँडेर जम्मा 10 मिनट लाग्छ मेरो माइत पुग्न।
हस्, त्यसो हो भने धेरै नसोच्नुहोस्, जानुस्। यसरी एक्लै बसेर रुनु हुँदैन। सबै मान्छे म जस्तो मनकारी हुँदैनन्, कसैले देखे भने बल्ल खाइस् भन्न सक्छन्। जानु जानु।
हस्, बेला बेला बसन्तेलाई सम्झाउनु ल।
हस्, चिन्ता नगर्नुहोस्।
हुन्छ, म गएको ल। बेला बेला बसन्तेलाई सम्झाउँदै गर्नु अनि बसन्तेको खबर लिएर मलाई फोन गर्नु ल।
हस्। आवेगमा आएर छोटपत्र गर्नुको नतिजा यस्तै हुन्छ।
बसन्ते, तपाईँ यहाँ के गरेर बस्नु भएको नि?
आफ्नो जिन्दगीलाई हेरेर बसेको।
यति टाढा आएर विरक्त भएर बस्नु हुँदैन बाबु, जानुहोस् घर।
अनि तपाईँहरू कहाँ हिँड्नु भएको त?
हामी काठमाडौँ हिँडेको बाबु, अब 4 दिनपछि मोदीको जर्मनको फ्लाइट छ।
अनि यता आउनुहुन्न र अब?
किन आउने र, घर भनेको उतै सहरतिरै छ, सायद अब उतै बस्छौँ होला बाबु।
हस्, बेला बेलामा म दुखीलाई पनि सम्झिँदै गर्नु।
भइहाल्छ नि बाबु, कहिलेकाहीँ सहरतिर आउँदा हाम्रो घर पस्न नभुल्नु नि।
हस्, धेरै सम्झिनेछु। आजसम्म मैले तपाईँलाई आफ्नै बाउ जस्तै सम्झेको थिएँ र अब पनि मैले सधैँभरि बाउ जस्तै सम्झिनेछु। अनि बाउ नै सम्झेर कहिलेकाहीँ म भेट्न आउनेछु।
हस् बाबु, आफ्नो मनलाई बलियो बनाएर बस्नु। केही अप्ठ्यारो पऱ्यो भने मलाई बाउ सम्झेर आउँदा केही फरक पर्दैन।
हस्, अनि ज्ञानु, तिमी पनि हिँडेछौ त?
म पनि हिँडेँ बसन्ते, राम्रोसँग बस्नु है, अनि कहिलेकाहीँ फोन गर्दै गर्नु।
हस् बाबु, हामी गयौँ है।
हस्।
ल ल हिँड मधु, हिँड।
तपाईँहरू जाँदै गर्नुहोस् न, म उत्तिखेरै आउँछु।
हिँड के खुरुक्का, अहिले तेरो फेरि मन बिग्रिन सक्छ।
ह्या, बिग्रिन्न के, जानुहोस् न, म आइहाल्छु नि। ज्ञानु, तिमी बुवालाई लिएर जाँदै गर त।
बुवा जाम हामी, मधु हामीलाई भेटाउन आइहाल्छिन् नि।
ल ल चाँडै आइज है छोरी। बाबु हामी गयौँ है त, जाम ज्ञानु।
किन रोएकी मधु तिमी?
किन हुनु, अब हाम्रो धेरै समयसम्म भेट हुने छैन। सायद भगवानको कृपाले होला आज एकपटक तपाईँको र मेरो भेट हुन लेखेको रहेछ।
अब आफूले आफूलाई सम्हाल अनि खुसी भएर जाऊ।
खुसी हुनको लागि पहिला आफ्नो मनलाई आफैले नै प्रफुल्ल बनाउनु पर्छ भनेर तपाईँ आफैले भनेको होइन र मलाई? अनि मेरो मन प्रफुल्ल हुन मानेकै छैन त म कसरी खुसी हुनु?
अनि के गर्छौ त? कहिलेकाहीँ जिन्दगीमा यस्तै हुन्छ, आफूले नचाहेका कुराहरू नजिक नजिक आउँछन् अनि चाहेका कुराहरू पर पर जान्छन्। तर जे जस्तो भए पनि आफ्नो मनलाई बलियो बनाउन पर्दो रहेछ।
हुन्छ त, अहिलेलाई म जान्छु। बेला बेलामा मैले तपाईँलाई उतैबाट फोन गरौँला। आफ्नो राम्रोसँग ख्याल राख्नु अनि रितालाई सके जति माया गर्नु, उसलाई कहिले दुखी नबनाउनु।
आजबाट रिताको मैले ख्याल राख्न पाउँदिनँ मधु। अनि रिताको ख्याल राख्ने अनि रितालाई माया गर्ने अधिकार पनि सबै गुमिसकेको छ मबाट।
भन्नाले तपाईँले यो के भन्न खोजेको मैले त बुझिनँ नि।
रिताको र मेरो डिभोर्स भयो मधु। भर्खरै म अदालतबाट आउँदै थिएँ अनि यहाँ आएर विरक्त भएर बसेको।
के रे, यो तपाईँले के भन्दै हुनुहुन्छ?
हो मधु, रिताले मसित धेरै समयदेखि लास्टै किचकिच गरेकी थिए अनि हिजोबाट त मलाई जसरी हुन्छ भोलि नै डिभोर्स they, यदि तैँले मलाई भोलि डिभोर्स दिनस् भने म खोलामा गएर हाम फालेर मर्छु भनेर भन्न थाली। त्यसपछि उसलाई मर्न दिनुभन्दा अदालतमा गएर डिभोर्स गर्नु नै बेस माने। त्यसपछि म अहिले अदालत गएर डिभोर्स गरेर रितासँग छुट्टिएर आएको।
छ्या, कस्तो निष्ठुरी रहेछ त रिता। अनि त्यस्तो निष्ठुरीलाई सम्झेर यसरी एक्लै बसेर रुने होइन नि त।
रिता निष्ठुरी होइन मधु, उसले अहिले मसित आवेगमा आएर सम्बन्ध विच्छेद गरेकी हो। तर बिचरी अहिले लास्टै पछुताएकी छे। अहिले भर्खरै छुट्ने बेला पनि बेसरी रोएकी थिए, मलाई पछुतो लागेको छ भनेर भन्दै थिए।
अब रोएर के गर्ने त? कानुनी रूपमै छुटिसकेपछि चाहेर पनि अब एक हुन सकिन्न के रे? बिहे भएको एक वर्ष भएको छैन, अहिले नै डिभोर्स माग्ने मान्छे त साँच्चै निष्ठुरी हो। मलाई त्यो मान्छे फिटिक्कै ठिक लागेन बसन्ते।
भयो अब रितालाई केही नभन, मेरा पनि त धेरै कमजोरीहरू थिए होला नि, त्यसैले ऊ मसित जिन्दगी बिताउन नसकेर आज छुटेर गई, छुट्न चाही।
छ्या, मलाई त कस्तो नरमाइलो लाग्यो। तपाईँको जीवनमा सुख र खुसी भनेको कहिले आएन है बसन्ते।
के गरौँ त, गर्भैबाट दुःखै दुःख लिएर आएको रहेछु। अब त झन् जिन्दगीमा केही गर्न सक्दिनँ होला। अब त केही गर्छु भन्ने हिम्मतहरू पनि टुटिसकेका छन् मेरा।
चिन्ता नगर्नुहोस्, तपाईँको लागि हिम्मत मैले दिनेछु।
तिमीले दिएको हिम्मतलाई मैले कसरी स्वीकार गरौँ मधु? अब तिम्रो हिम्मतलाई स्वीकार गर्ने अधिकार पनि त छैन मेरो, किनकि मैले तिमीलाई धोका दिएको थिएँ। तिमीलाई धोका दिएर रितासँग बिहे गरेँ, त्यसैले म धोकेबाज हो अनि पापी पनि। आज मेरै कारणले गर्दाखेरि त तिमीलाई परदेश जान पर्यो नि।
छ्या, तपाईँ त कस्तो लाटो होला के? म तपाईँको कारण परदेश जान आँटेकी होइन। अलिअलि पैसा कमाएर आफ्नो भविष्य बनाउन जान लागेकी हुँ।
तिमीले जेसुकै भन, त्यो कुरा त मलाई थाहा छ नि। आज मैले तिमीसित एकपटक माफी माग्छु। यदि म माफ पाउन लायकको छु भने मधु मलाई जसरी भए पनि माफ गर है।
बसन्ते, तपाईँलाई मैले आजसम्म केही नराम्रो भनेकी छु र?
अनि तपाईँको कारण म बर्बाद भएँ भनेकी छु र? अनि के कुरामा माफ माग्नु भएको त? र के कुरामा माफ दिने मैले?
मेरो कारण तिमीलाई आफ्नो देश छोडेर परदेश जान पर्यो नि त।
बसन्ते, अब यस्तो नभन्नुस्। मलाई पनि तपाईँको अङ्गालोमा 2-4 घन्टा छोड्दै नछोडेर डाको छोडेर रुन मन छ, तर आफ्नो मनलाई बलियो बनाएकी छु। नजाम भने पनि भिसा आइसकेको छ, मामाले टिकट पनि काटिसक्नु भयो रे। त्यसैले म केही समयको लागि जर्मन जानै पर्छ। तपाईँले पनि आफ्नो ख्याल राखेर जिन्दगीको बारेमा सोच्नुहोला अब है।
खै मैले त केही सोच्न सकेको छैन। हुन्छ, तिमी जाऊ, बुवाहरू उता गएर पर्खेर बस्नु भएको होला।
हस्, तपाईँ पनि जानुस्, यसरी एक्लै बसेर सोच्नु हुँदैन। जे नहुनु थियो अब भइसक्यो, भइसकेको कुरालाई सम्झेर आफ्नो मनलाई अमिलो नबनाउनुस्।
हस्, कहिले आउँछौ त अब?
2-3 वर्षपछि।
त्यति लामो समयसम्म बस्न सक्छौ र?
नसकेर पनि के गरौँ त?
जाऊ अब, तर बेला बेलामा म दुखीलाई पनि याद गर्दै गरे।
बेला बेला मात्र होइन, पल पल सम्झिने छु, किनकि तपाईँ मेरो मनमा बसेको मान्छे हो र अझै पनि मेरो मनमै हुनुहुन्छ।
सकेसम्म त मलाई आफ्नो मनबाट झिकेर फाल्ने कोसिस गरे है।
सक्दिनँ नि त।
सक्नुपर्छ। मान्छेको जात भएर सधैँभरि अरूको यादमा डुब्न थाल्यो भने आफ्नो जिन्दगी नै बिर्सिन सकिन्छ। त्यसैले सक्नुपर्छ मधु।
मलाई त तपाईँलाई देखेर बेसरी मन भारी भएको छ बसन्ते।
किन?
तपाईँसँग अहिले केही छैन अनि कोही छैन। न त अहिले तपाईँसित माया गर्ने मान्छे छ, न त तपाईँसित अरू केही छ। बिचरा, साँच्चै तपाईँ त रित्तो हुनुभयो बसन्ते अहिले। यही बेलामा भएको घर सम्पत्ति पनि सहकारीले खाइदियो, अनि रिताले पनि यही बेलामा छोडेर गइछे।
हिजो पनि त म रित्तै थिएँ नि। आफू रित्तो भएर दुई छाक खानकै लागि सहरका धेरै घरहरूमा काम गर्दै हिँडेको मान्छे हुँ। बल्ल बल्ल त्यस्तो ठाउँबाट उद्धार गरेर तिमीले यस्तो ठाउँमा लिएर आयौ। सबै कुरा राम्रो हुँदै थियो, तर परिस्थितिले मलाई फेरि त्यही पुरानै अवस्थामा पुर्याउन थाल्यो।
अब मैले तपाईँलाई पुरानै अवस्थामा फर्किन दिन्न बसन्ते। बरु तपाईँलाई केही समस्या पर्यो भने मलाई मिसकल भए पनि गर्नुहोस्, अनि तपाईँको अप्ठ्यारोलाई टार्ने कोसिस गर्नेछु। चिन्ता नगर्नुहोस्। लिनुहोस् यो,
के हो यो?
यहाँ 40,000 पैसा छ। अहिले यो लिएर गएर काम चलाउँदै गर्नुहोस्।
मधु प्लिज, यत्रो पैसा किन दिए कि?
तपाईँ अहिले अप्ठ्यारोमा हुनुहुन्छ, त्यसैले।
पर्दैन मधु, यो पैसा लैजाऊ, तिमीलाई उता गएपछि खाँचो हुन सक्छ।
मलाई खाँचो भयो भने मामासित मागौँला, तर तपाईँले कोसित माग्नुहुन्छ? कोही छ तपाईँलाई दिने मान्छे? सबका सब पापी छन् त्यो ठाउँमा। मैले एक एकलाई चिनेकी छु, त्यसैले त्यो पापीहरूसँग जोगिएर बस्नु।
हस्,
लाटो किन रोएको होला? नरुनुस् भनेको के?
रुन्न भन्छु, तर तिमीले दिएको यो साथले गर्दाखेरि झन् बेसरी रुन मन लाग्छ। यसरी मलाई साथ दिने मान्छे अब धेरै समयसम्मका लागि टाढा हुँदैछौ मसित, अनि कसरी मेरो मन भुलाम त?
हाम्रो ज्यान मात्र टाढा हुने हो, अरू सबै कुरा हामी सँगै हुनेछ। चिन्ता नगर्नुहोस् के तपाईँ, बरु जानुहोस्, म पनि जान्छु अब।
हस्, राम्रोसित गए। अर्काको देशमा गएपछि नियम कानुन सबै फेरिन्छ, धेरै ख्याल राखेर अगाडि बढ्नु। जाऊ अब, म पनि जान्छु।
अब नरुनु ल।
तिमी पनि त रोएकी छेउ नि।
एकपटक हाँसेर मेरो मुखमा हेर्नुहोस् त। मलाई पर्खेर बस्नु है, म छिट्टै आउनेछु।
हस्।
म गएँ है।
मैसहुला सहुला वचन, देउताले नि साथ नदिँदा दुख्दो रहेछ मन। ए भगवान, ए भगवान।
सहरीया बुहारी,